दक्षिणपन्थी आप्रवासन विरोधी पार्टी स्वीडेन डेमोक्र्याट्स दलका नेता जिमी एकेसनले आफ्नो दल राजनीतिमा हावी हुने र आफ्नो दल अन्य दलहरूसँग मिलेर सरकार बनाउन तयार रहेको बताएका छन्। स्वीडेन डेमोक्र्याट्स एसडीले यसपटकको चुनावमा अघिल्लो चुनावभन्दा ५% बढी अर्थात् 18% मत हासिल गरेको छ। सत्तारूढ र विपक्षी राजनीतिक समूह पनि बहुमत हासिल गर्न विफल भएका छन्। लगभग सबै मतगणना भइसक्दा सत्तारूढ मध्ये वामपन्थी गठबन्धन दक्षिणपन्थी प्रतिद्वन्द्वी भन्दा थोरै अगाडि देखिएको छ। दुवैले 40 प्रतिशतको हाराहारीमा मत पाएका छन्। राष्ट्रवादी एसडीले 18% मत हासिल गरेको छ। यो चुनावी परिणामले अब सरकार गठनको लागि लामो राजनीतिक रस्साकसी सुरु हुने संकेत गरेको छ। स्वीडेनमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको छ। त्यसअनुसार हरेक राजनैतिक दललाई प्रत्येक निर्वाचन क्षेत्रमा निश्चित सिटको व्यवस्था गरिएको हुन्छ। त्यो दलहरूले पाउने मतको आधारमा निर्धारण गरिएको हुन्छ। सत्तारूढ र विपक्षी राजनैतिक समूहहरूले राष्ट्रवादी एसडीसँग गठजोडको सम्भावनालाई अस्वीकार गरेका छन्। तर एसडीका नेता जिमी एकेसनले आफ्नो दल राजनैतिक दलहरूसँग वार्ता गर्न तयार रहेको बताएका छन्।